नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज आइतबार। आइतबार हामी विशेष विषयमा विशेष व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामी काठमाडौँ महानगरपालिकाको समग्र सूचना र प्रविधिका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका सूचना प्रविधि विभागका विभागीय प्रमुख नरेन्द्र विलास बज्राचार्य। यहाँलाई स्वागत छ।
धन्यवाद।
काठमाडौँ महानगरपालिकाले अब सूचना प्रविधिमा कसरी फड्को मार्ने अथवा जाने प्लान गरिरहेको छ?
अहिले काठमाडौँ महानगरपालिकाले स्टेप बाई स्टेप सूचना प्रविधिमा हामीले कदम राख्न लागेका छौँ। त्यो विषयमा अहिले हालै हामीले वाइफाई सुरु गऱ्यौँ, त्यसपछि आएर एसएमएस सुरु गऱ्यौँ, मोबाइल एप्स सुरु गऱ्यौँ। अब निकट भविष्यमा अरू थप कार्यहरू हामी यसमा लाग्दै गर्छौँ।
अहिले समग्र महानगरवासीले हेर्ने हो भने सूचना प्रविधि महत्त्वपूर्ण बन्दै गएको छ। विकास क्रमलाई जोड्ने र महानगरपालिकाको अन्य पूर्वाधार विकासलाई पनि यसले जोड्न सक्ने अवस्था रहन्छ। सूचना बिना मानिसहरू अहिले चाहिँ भोकै भएको जस्तो हो कि भन्ने सुन्न पनि आउँछ। महानगरपालिकाले त्यसलाई चाहिँ कसरी यो महानगरवासीको पहुँचमा सूचनालाई पठाउने प्रयासका लागि के के गरिरहेको छ त?
अवश्य पनि सूचना अहिलेको भनौँ न जनमानसमा यो नभइकन नहुने चिज भइसकेका छन्। यो हर घरमा चाहिने अवस्था भइसकेका छन्। त्यसले गर्दाखेरि हामीसँग एउटा मार्स जुन MARS जुन मार्स जुन प्रोजेक्ट छ, त्यो प्रोजेक्ट लन्च गर्नको लागि चाहिँ हामी तयार भएका छौँ। यो वास्तवमा यो इन्टरनल म्यानेजमेन्ट हो। हामी महानगरपालिकाले आफैबाट दिने यो कम्पोनेन्ट छ, 11वटा यसमा सेवा सुविधाहरू छन्। यो चिजलाई चाहिँ नि जनताका आफ्नो घर घरबाट, आफ्नो वडा कार्यालयबाट त्यो सेवा प्राप्त गर्नलाई चाहिँ नि यो हामीसँग पूर्वाधार तयार भइसकेका छन्। तर कतिपय चिज चाहिँ नि हाम्रा जनताहरू अनि प्लस हाम्रो जुन कर्मचारी साथीहरूले अलिकति यसमा एफोर्ट लगाइदियो भने, प्रयास गरिदियो भने हामी यो तत्काल यो सञ्चालन गर्न सक्छौँ।
बेला बेलामा चर्चामा पनि आउने गर्छ, महानगरपालिकाको सूचनाको पहुँच चाहिँ महानगरवासीसम्म पुगेन, सेवाग्राहीसम्म पुगेन भन्ने चर्चा पनि आउँछ नि।
अवश्य पनि, किनकि अब भर्खर हामीले यो सूचना प्रविधिमा फर्को मारेको भने करिब करिब अब एक वर्ष हुन लागेको छ। किनकि हामीले कमसेकम पूर्वाधार त तयार गर्नु पऱ्यो नि, एकैचोटि त जाने चिज त होइन। यो प्राविधिक कुरा हो, नितान्त प्राविधिक कुरा भएको कारणले नाताले यसलाई चाहिँ नि अब पूर्वाधार तयार गर्नलाई अलिक टाइम लाग्छ। मैले अघि पनि भनिसकेँ, यसमा तिन चारवटा कम्पोनेन्ट हामीसँग भएको अवस्था छ। त्यो चिज चाहिँ नि अब जनताले चाहिँ नि कसरी त्यसलाई इन्हान्स गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ, उहाँले पनि अलिकति चासो दिएको अवस्थामा सम्बन्धित वडा कार्यालयबाट उहाँले सेवा प्राप्त गर्न सक्नुहुन्छ।
महानगरवासीको माग चाहिँ के छ सूचना प्रविधिका लागि? सूचना प्रविधि मैत्री बनाउनको लागि केही माग अपेक्षा त होला नि?
अवश्य पनि, किन उहाँको त माग अवश्य पनि हुने भयो। तर यसमा हामीले जुन प्रविधि तयार गरेका छौँ, यो चिजमा उहाँलाई पनि अलिकति कहीँ न कहीँ त्यो ट्रेनिङ अथवा विज्ञापन अथवा प्रचार प्रसार नभएको हो कि, त्यो आभास हामीले पनि पाएका छौँ। किन उहाँको जुन सूचना मैत्रीपूर्ण वातावरण बनाउनको लागि उहाँसँग पनि त पहुँच हुनु पऱ्यो नि, होइन? यो चिजमा उहाँसँग नपुगेको हो कि भन्ने त्यो आभास भएकोले उहाँलाई दिनुपर्ने जुन चिज छ, सेवा सुविधाहरू, त्यो चिजमा कहीँ ट्रेनिङ नभएको कि, कहीँ प्रचार प्रसार नभएको कि, कहीँ सेमिनार गोष्ठी नभएको, त्यो चाहिँ मैले आभास गरेको छु।
जस्तै महानगरपालिकाले सार्वजनिक स्थलहरूमा यहाँले भनिसक्नु भएको छ वाइफाईहरू सुरुवात गरिसक्नु भएको छ, निःशुल्क वाइफाई। ती बाहेक त्यस्तो केही खुल्ला क्षेत्र अथवा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने जहाँ चाहिँ वाइफाई फ्री नै हुन्छ, हामीले त्यो लक्ष्यमा पुग्ने अथवा योजनाहरू त्यस्तो छन् वा सीमित क्षेत्रलाई मात्रै फोकस गरेका?
सार्वजनिक स्थानमा वाइफाई अवश्य पनि फ्री हुनुपर्छ। यो पनि किनकि जनतालाई चाहिँ सूचित हुने यो अहिलेको मौलिक अधिकार हो, सूचनाको मौलिक अधिकार हो। त्यसले गर्दाखेरि उहाँहरूले अरू ठाउँमा नभन्नु, सार्वजनिक ठाउँ जुन भनौँ पार्क, बगैँचा, अनि त्यसपछि सार्वजनिक यो अफिस निकाय भयो, त्यो सबै ठाउँमा हामीले दिएका छौँ। हाल त मैले यहाँ स्थान उल्लेख गरिदिउँ, स्वयम्भूमा यो बसन्तपुर, पशुपति, त्यसपछि आएर यो हाम्रो सङ्घ पार्क, यो अर्को पार्कहरू पनि छ, त्यो सबै ठाउँमा हामीले फ्री गरिसकेका छौँ। यो लगायत अब थप हामीले जुन सार्वजनिक निकायका जुन छनहरू छन्, वडामा त छँदै छन्, अलरेडी 32 वटामा यो लागू भइसकेका छन्। अरू थप सार्वजनिक निकायमा पनि हामीले यो प्रस्ताव गरेका छौँ।
यति मात्रैले मानिसहरूलाई सूचना प्रविधि मैत्री भए भन्ने अवस्था हुन्छ वा हुन्न?
अवश्य पनि हो।
विकसित देशहरूमा हेर्ने भने सडकमा पनि राज्यले निःशुल्क रूपमा वाइफाईको व्यवस्था पनि गरिदिएको अवस्था छ।
तर मलाई लाग्छ कि सडकमा दिँदाखेरि अलिकति यसमा केही त्यो अलि प्राविधिक रूपमा अलि अप्ठ्यारो हुन्छ कि किन है, अब वाइफाई दिनुपर्छ मान्छेलाई चाहिँ सुशिक्षित हुनुपर्छ, तर यसको पनि एउटा केही कन्स्टेन्ट हुनुपर्छ, केही एउटा मेजरमेन्ट हुनुपर्छ। जो कोहीलाई पनि भनौँ न हरेक क्षेत्रमा दिँदाखेरि यसको फेरि दुरुपयोग कहीँ नहोस्, हामीले त्यो एउटा लागेको छ कि। अब हामीले त हुन त भनौँ यो सुरक्षाको दृष्टिले, हामीले सेक्युरिटीको दृष्टिले यो सिसी क्यामेरा राखेका छौँ, सिसिटिभी क्यामेरा राखेका छौँ। यो चिज चाहिँ नि सार्वजनिक निकायमा चाहिन्छ, सार्वजनिक ठाउँमा चाहिन्छ, किन यसबाट हामीले कुन ठाउँमा कस्तो अपराध हुन्छ यो चिज चाहिँ मोनिटरिङ र देखरेख गर्नुको लागि यो चाहिन्छ। यो चिज हामीले गरेका छौँ। त्यसैले वाइफाई चाहिन्छ, सार्वजनिक निकायमा अवश्य चाहिन्छ, सार्वजनिक ठाउँमा अवश्य चाहिन्छ, तर सबै बाटोमै चाहिन्छ भने छैन। किनभने यस अहिले चाहिँ जमाना एनटिसीले के गरेछ भन्दा कि एउटा 3G 4G आइरहेछन्, त्यो 3G 4Gबाट पनि चलाउन सकिन्छ। किन यो तपाईँको स्मार्ट सिटीमा उहाँको आफ्नै मोबाइल एप्सबाट कुन व्यक्ति कुन ठाउँमा कहाँ छ र अब कहाँ उहाँको गन्तव्य हो त्यो पत्ता लगाउन सकिन्छ। त्यसले यो चाहिन्छ, तर 3G र 4Gलाई पनि साथसाथै लगाउनुपर्छ,
आफूसँग भएको वस्तुलाई पनि सदुपयोग गर्न पर्यो आम महानगरपालिकाको सबैभन्दा मूल मन्त्रै भनौँ अहिलेलाई स्मार्ट सिटी बनाउने।
जानुपर्छ। हो।
स्मार्ट सिटीको लागि महत्त्वपूर्ण भनेको प्रविधि नै हो, हैन? अब महानगरपालिकाले प्रविधि मैत्री बनाउनको लागि यातायातका पनि केही योजना, त्यस्तो सहरका लागि अरू त्यस्ता योजना त्यस्तो केही छन् अरू?
अब वास्तवमा यो अब छुट्टा छुट्टै विभाग छन्, महानगरपालिकाको पनि आफ्ना आफ्नै विभाग छन्। त्यो चिजमा सूचना मैत्रीको हिसाबले एउटा सूचना प्रविधि विभागले के भन्नुपर्छ भन्दाखेरि तपाईँको जहाँ जहाँ तपाईँको यातायात छन् उहाँहरूको जुन प्रविधि मैत्री हुनुलाई तपाईँको अलरेडी त्यहाँ टाँगिएको हुन्छ, त्यसमा अघि पनि मैले भने यो मोबाइल एप्स हुन्छ, कुन बस कुन बेला हिँड्न लागेको छ र कति मिनटपछि यो स्टेसनमा आइपुग्छ, त्यो सबै चाहिँ सूचना मैत्री नै हो। यो प्रविधि अवश्य पनि यहाँ चाहिन्छ, किनकि हामी कहाँ पनि अब केही न पनि दिनको लाखौँ होइन ट्रान्सपोर्टेसन चाहिँ यो आवत जावत हुने भएकोले यो अवस्था अहिले चाहिने अवस्था हो। तर यो प्रविधिसम्म पुग्नलाई अलिकति हामीलाई टाइम लाग्छ, किनकि हामीले प्र्याक्टिस गर्नुपर्छ, यसमा अलिकति नीतिगत सैद्धान्तिक कुरा सोच्नुपर्छ, तर यो सिद्धान्तलाई चाहिँ फलो गर्नुपर्छ।
यसका लागि अध्ययन भइरहेको छ।
अध्ययन भन्दा पनि यसलाई चाहिँ अब पहिला नीतिगत रूपमा जानु पर्यो, त्यसपछि हामी लगत्तै त्यसमा अध्ययन गर्न सकिन्छ।
सूचनाको पहुँचका लागि महानगरपालिकाले गरेका विभिन्न एक्टिभिटिजहरूलाई महानगरवासीको पहुँचमा पुर्याउनको लागि यहाँले अन्य काम पनि गर्नुभएको छ नि, होइन? के के गर्नुभएको छ एकचोटि भनिदिनुहोस् न।
जस्तै हामीले मोबाइल एप्स तयार गऱ्यौँ, यो जो अघि पनि भने मैले, उहाँको 3G अथवा 4G mobile भएको अवस्था उहाँले घरबाटै महानगरपालिकाको सेवा सुविधा के हो, कुन प्रोसेसमा जान सकिन्छ, त्यो घरैबाट प्राप्त गर्न सकिन्छ। उहाँले अवश्य पनि महानगरका बासिन्दाहरूले यो चिज उहाँले लागू गरिदियो भने यो उहाँले सहज हुन्छ। अर्को हामीले SMS जुन एनटिसीले बारम्बार गरिन्छ त्यो सर्भिस पनि हामीले दिएका छौँ। कमसेकम उहाँले चाहिँ नि आफ्नो नक्सा पास गर्दाखेरि त्यो कुन प्रक्रियामा छ भनेर हाम्रो नक्सा विभागले चाहिँ दिन्छ, त्यो चिज उहाँलाई थाहा भयो भने घरैबाट उहाँले सेवा प्राप्त गर्न सकिन्छ। अर्को हामीले अब तत्काल चाहिँ गर्न सकेको छैन, तर एउटा डिजिटल नोटिस बोर्ड भन्ने जुन यो नागरिकबाट पत्र जस्तै हो, आफ्नै घरबाटै जुन 24 घन्टा सेवा प्राप्त गर्न सकिन्छ र जो साक्षर अथवा निरक्षर, जो पढ्न लेख्न सकिन्छ अथवा नलेख्न सकिन्छ, उहाँले पनि यो सेवा सुविधा प्राप्त गर्न सकिन्छ। अहिले यो गरेका भए हामीले यो सूचना प्रविधिबाट अब सिसिटिभी त मैले भनि पनि सकेँ, ठाउँ ठाउँमा हामीले सार्वजनिक स्थानमा राखेका छौँ। त्यो चिजबाट कमसेकम अपराध नियन्त्रणलाई चाहिँ हामीले रेखदेख गर्न सकिन्छ भनेर अहिलेलाई हेर्ने हो। अब थप चाहिँ फरवर्ड कार्यक्रम चाहिँ म भइसकेपछि तपाईँले फेरि भन्छु।
भनेपछि आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम पनि आइसकेको छ। सूचना प्रविधि मैत्री सहर बनाउने स्मार्ट सिटीको पनि परिकल्पना गरिएको छ, होइन? आम नागरिकहरूले घरमै बसेर जन्मदर्ता मृत्यु दर्ताका प्रोसेसहरू पनि गर्न सक्ने अवस्था त भइसकेको छ नि।
यो चिजमा हामीले प्रस्ताव गरिसकेका छौँ। हामी यो अब नाइट यो नीति तथा कार्यक्रममा छ, बजेटमा छ यो चिजमा, किनभने अब सफ्टवेयर प्रोग्रामिङ हो यो, मैले अघि पनि भनेको थिएँ, तपाईँले जानकारी दिएको थिएँ। जनताहरू पनि यसमा अलिकति उहाँ त्यो लिटरली हुनु पऱ्यो कि उहाँको शिक्षित हुनु पऱ्यो होइन। अब त्यो एउटा एप्स हुन्छ, एउटा सफ्टवेयर प्रोग्राम हुन्छ, उसले चाहिँ नि घरैबाट आफ्नो मोबाइल एप्स अथवा ल्यापटपबाट पनि यो प्राप्त गर्न सकिन्छ। अब यो चिजमा हामीले सम्बन्धित बैङ्क वा अथवा वित्तीय संस्था अथवा कुनै एउटा निकायसँग हामीले सम्झौता गरेर होइन, उहाँलाई चाहिँ आफ्नो घरबाटै घर जग्गा कर, ट्याक्स अन्य लगायतका करहरू चाहिँ तिर्न सकिन्छ। यो निकट भविष्यमा चाँडै हुन्छ। यो
यहाँहरूले त महानगरपालिकाले गरेका काम अथवा चाहिँ सूचना प्रवाहको लागि आफ्नै सञ्चार माध्यमहरू पनि सञ्चालन भइरहेका पनि छन्।
हजुर, छ हामीसँग। अब यही हाम्रो काठमाडौँ भयो, एनटिभीबाट चल्ने चिज, अर्को हाम्रो मेट्रो एफएम भयो, अनि त्यसपछि आएर अनलाइन भयो। हामीले चाहिँ नि जनतालाई समय सापेक्ष उहाँहरूलाई चाहिँ नि महानगरको गतिविधि के के छन् त्यो समयमै उनीहरूले सूचना प्राप्त गरोस् भनेर हाम्रो यो तिनवटा जुन मिडिया च्यानल छ त्यो हामीले अहिले लागू गरेका छौँ।
तिनवटा सञ्चार माध्यमलाई प्रयोग गरेर यहाँहरूले महानगरपालिकाका सूचना प्रवाहमा चाहिँ नगरवासीको पहुँचमा पुर्याउने प्रयास चाहिँ गरिरहनु भएको कतिको प्रभावकारी हुँदै गइरहेको छ?
हजुर, त्यो गरिरहेका छौँ। होइन, यस्तो छ, अब कम्पिटिसनको जमाना हो, प्रतिस्पर्धाको जमाना हो होइन। त्यो चिजमा अब हाम्रो समय सापेक्ष हामी त्यो कम्पिटिसनमा पुग्न सकेको छैन। त्यो जनताले नै अवश्य पनि त्यो भोलि गएर उहाँले मूल्याङ्कन गर्ने कुरा भयो होइन। अब हामीले गर्नुपर्ने प्रयास त हामीले गरेका छौँ, यसमा निरन्तर सुधार हामी गइरहेका छौँ। अहिले हेर्नुहोस्, जस्तै हाम्रो टिभी एनटिभी मार्फत चल्ने हाम्रो काठमाडौँ कार्यक्रम, यसलाई अब समयको पाबन्दी भनौँ कि अथवा 12-13 मिनटले गर्दाखेरि नपुग भएको जस्तो हामीले महसुस गरेका छौँ। यसले गर्दाखेरि हामीले के प्रस्ताव गरेका छौँ भने कमसेकम महानगरको आफ्नै टेलिभिजन भएको भए कमसेकम 10 घन्टा, 12 घन्टा, 14 घन्टा त्यो सञ्चालन गर्दाखेरि सम्पूर्ण हाम्रो महानगरको गतिविधि वडा लगायत विभाग लगायत र साथसाथै हामीले जोडेका नगरपालिकाहरूलाई समेट्न पाएको भए यो एउटा हामीले एउटा नौलो हुन्थ्यो। सबै जनतालाई, यहाँको उपत्यकावासीका नगरपालिका जनताहरूलाई सबैलाई हामीले सूचना प्रवाह गर्न सक्थ्यौँ र उहाँको घर घरमा भनौँ आफ्नै आँगन चोकमा होइन महानगरका गतिविधि थाहा पाउँथ्यो।
संविधानले त अझै स्थानीय सरकारलाई 100 वार्डसम्मको रेडियो स्थापना गर्न इजाजत दिने अधिकार पनि त यहाँहरूलाई छ नि।
अवश्य यो दिएको छ। हालै जुन संविधानमा यो मैले पनि देखेको थिएँ, यसमा खालि एफएम मात्रै नै लोकल टेलिभिजन त्यसलाई समेत इजाजत दिने अधिकार दिएको छ। तर यो चिजमा अब हाम्रो कार्यविधि निर्देशका केही त दस्तावेज त तयार हुनु पर्यो, यो चिजमा हामी पहल गर्छौँ।
ऐन कानुन निर्माण गरेर अब यहाँहरू आफैले रेडियो र टेलिभिजनको लागि इजाजत दिनु।
हजुर,
अहिलेसम्म कोही त्यस्तो खोल्नको लागि अथवा नवीकरण गर्नको लागि प्रस्ताव लिएर आएका छन् या छैनन्?
छैन, अहिलेसम्म त मेरो जानकारीमा आएछ त्यस्तो केही पनि छैन। किनकि संविधानमा व्यवस्था भएको कतिपय अब जनताहरूले पनि थाहा नभएको होला होइन। अब सबैको बानी के छ भन्दा मन्त्रालय जाने बानी भएको नाताले अब यो डाइभर्ट भयो नि, अधिकार डाइभर्ट भएपछि प्रदेशमा जाने हो कि अनि यो स्थानीयमा जाने हो, त्यो अलिकति कन्फ्युजन होला। अब भोलि बिस्तारै यो चिज आउँछ, ती एक दुई पछि आउँछ यो मिलाएर।
तर केन्द्रीकृत हिजो भएको अधिकार संविधानले स्थानीय सरकारलाई सुम्पिसकेको अवस्था भए पनि त्यस्ता धेरै कुराहरू छन् जो अझै पनि सङ्घमै छ, निहित छ, स्थानीय तहलाई दिएकै छैन। अनि सूचनाको पहुँचमा पनि अलिकति अङ्कुश लाउने काम भएको छ पनि भन्ने बेला आउँछ। के यहाँहरूले पाउनु भएको छ कि छैन स्थानीय तहमा त्यस्ता अधिकारहरू सहज रूपमा परिचालन गर्न पाइएको छ?
तपाईँले सही कुरा गर्नुभयो, किनकि यो मानसिकता हुन्छ नि, मान्छेको एउटा मानसिकता हुन्छ नि, त्यो एउटा हेबिचुअल हुन्छ, एउटा परम्परागतबाट चलिरहेको, एउटा धाराबाट चलिरहेको चिज त्यो नयाँ फर्को मार्नलाई उसलाई अलिक गाह्रो रहेछ कि किन पुरानो धारामा चलेको हामीले गर्नुपर्ने, हामीबाटै हुनुपर्ने, सब थोक हामीमै निहित भन्ने जुन सिद्धान्त छ त्यो चिज हामीमा निहित भएको अधिकार अरूलाई दिँदाखेरि के नहुने हो कि भोलि हामी चाहिँ केही हुने हो कि, त्यो मानसिकता भावनाले गर्दाखेरि ऊ अलिकति हिचकिचाउँछ कि, त्यसले गर्दाखेरि यो चिज तत्काल यो सुरु नभएको हो। तर अवश्य पनि किन अब देश कहाँबाट कहाँ पुगिसक्यो होइन। अब यसको फर्को मारेको अवस्थामा हामीले पनि यो सूचना सञ्चार नीतिलाई अलिकति फर्को मार्नुपर्छ। यसमा चाहिँ नि अलिकति खुल्ला दिलले सबै निकायले खुल्ला दिलले यो लाग्यो भने तत्काल हामीले चाहिँ चेन्ज गर्न सकिन्छ।
जस्तै यहाँले आफ्नै टेलिभिजनको कुरा पनि गर्नुभयो, महानगरपालिकाको आफ्नै टेलिभिजन होस् भन्ने कुरा पनि गर्नुभयो, प्रतिस्पर्धाको कुरो पनि आइरहेको छ। यति भनिरहँदा सञ्चार विज्ञहरू के भन्नुहुन्छ भने सरकारले आफै मिडिया चलाउनु हुँदैन भनेर भन्ने पनि बेला बेलामा विगत जनआन्दोलनदेखि अहिलेसम्म आइपुग्दा त्यही कुरा भइरहेको छ। सरकारले चाहिँ मिडियालाई नियन्त्रित हुन्छ, त्यस कारण मिडिया चलाउनु हुँदैन भन्ने कुरा आइरहेको छ। अब स्थानीय सरकार महानगरपालिकाले आफ्नै टेलिभिजन स्थापना गर्दाखेरि त्यस्तो किसिमको असर पर्ने अथवा हुने सम्भावना हुन्छ कि हुँदैन?
मलाई के लाग्छ भन्दाखेरि सरकारले अब आफै गर्नु हो कि के अहिलेको जमाना त सबै भनौँ सरकार भनेको जनता हो, जनता भनेको सरकार हो, सबैको प्रतिनिधि नै सरकार हो होइन। त्यसले गर्दाखेरि स्थानीय निकाय अथवा स्थानीय तह अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकार उहाँहरूले प्रत्यक्ष जनतालाई सूचित जनाउनुको लागि चाहिँ उहाँको आफ्नै प्रत्यक्ष इन्भल्भ हुनुपर्छ, उहाँले देखाउनुपर्छ। जस्तै अब नेपाल सरकारकै कुरा गऱ्यो भने त उहाँको एनटिभी त सरकारकै हो नि त्यो होइन, खालि किनभने एउटा मेकानिजम यसको फर्मेट मात्र फरक हो नि, समिति अन्डरको बनाएर उसलाई अलग राखेको हो नि, गोरखापत्र पनि सरकारै हो नि। तर के छ भने उसको प्रत्यक्ष हस्तक्षेप नहोला सायद, तर मेकानिजम त्यहीबाट गइरहेको हो। यसले गर्दाखेरि अवश्य पनि कुनै पनि जनतालाई सूचित गर्नुको लागि, उहाँलाई खबर दिनुको लागि चाहिँ नि के चाहिन्छ भने सरकारको प्रत्यक्ष चाहिन्छ।
तर एकरो माध्यम हुन सक्ने सम्भावना त बढ्दै जान्छ नि, जस्तै बेला बेलामा आउने गर्छ, चर्चा बहस हुन्छ, सरकारको मुखपत्रका रूपमा स्थापित भयो भनेर जसरी गोरखापत्र लगायतका सञ्चार माध्यमलाई भनिन्छ, भोलि महानगरपालिकाले नै आफ्ना बेग्लै गर्दा महानगरपालिकाका जति पनि कुराहरू छन् त्यो चाहिँ लुक्ने सम्भावना रहन सक्ने सम्भावना पनि होला।
यही चिजमा अब पत्रकार जगतले के बुझ्नु पऱ्यो भने ऊ पत्रकार स्वतन्त्र पत्रकार हो होइन, उहाँ कसैको मातहत नहोइन, ऊ के भने उसको पेसा अवश्य पनि त्यो कर्मचारी त्यसको होला, तर पत्रकार त स्वतन्त्र हो नि, उसले त जनतालाई प्रत्यक्ष जे भएको अवस्था हो त्यो चिज प्रत्यक्ष उहाँलाई देखाइदिने चिज हो नि होइन। त्यसले गर्दा पत्रकार जगतले यो दिने चिजमा कुनै पनि सरकारी निकायले उहाँलाई अङ्कुश लगाउन मिल्दैन र गर्नु पनि हुँदैन। अनि अर्को कुरा मैले अघि प्रतिस्पर्धा कुरा गरेको थिएँ, त्यसैले प्रतिस्पर्धा चाहिन्छ, किन अहिले व्यावसायिकको जमाना हो, चाहे कानुनको लयर होस् चाहे कर्मचारी होस्, निजामती अथवा कुनै सरकारको कर्मचारी, ऊ व्यावसायिक प्रतिस्पर्धामा उठ्नुपर्छ, खरो उठ्नुपर्छ होइन। को कति दक्षता भनेको उसँग हुन्छ कि त्यसले देखाउन सक्नुपर्छ, अनि पो भनौँ न देशको लागि फर्क मार्न सकिन्छ। नत्र किन अब सैद्धान्तिक कुरा गर्ने त्यसपछि व्यवहारिकमा अर्को कुरा गर्दाखेरि कहाँ यो फर्क मार्न सकिन्छ र? किन कम्पिटिसन त हुनु पऱ्यो नि हरेक क्षेत्रमा, कम्पिटिसन भएपछि हामीले देखाउन सकिन्छ वास्तवमा सञ्चार मिडिया के हो। किन अब प्राइभेटले के गर्छ, उसले त इन्कम जेनेरेटको हिसाबले हुन्छ, तर गभर्मेन्टले के गर्छ, प्राइभेट प्लस सोसियल उसले ओरिएन्टेड गरेको हुन्छ, पहिला सामाजिक सेवा, त्यसपछि अलिकति इन्कम जेनेरेट गर्ने हो, त्यसैबाट त्यहाँको कर्मचारीलाई केही उसलाई सुविधा दिने हो, उत्प्रेरणा गर्ने हो। त्यसले गर्दाखेरि यो मलाई लाग्छ यो एकोहोरो हुँदैन होइन, यो अहिलेको अवस्थामा दोहोरै हुन्छ। मैले अघि भने यो प्राइभेट जुन निजीकरण होइन कि प्राइभेटाइजेसन, प्रतिस्पर्धा, सरी प्रतिस्पर्धा कुरा, प्रतिस्पर्धा हुनु पऱ्यो। जस्तै हाम्रो महानगरको टेलिभिजन हो भने उहाँले एउटा छुट्टै स्वायत्त बोर्ड गठन गरेर उसलाई स्वतन्त्र रूपमा सञ्चालन गर्न दिनुपर्छ। ऊ बजारमा चाहिँ नि त्यहाँ क्षेत्रमा जाओस्, उसले अन्य संस्थासँग अन्य टिभी संस्थासँग कम्पिटिसन गरोस्, उसले विज्ञापन आफै कलेक्ट गरोस् होइन। त्यसमा सरकारी नीतिको एउटा पोलिसी मात्र हुने भयो, उसले पोलिसी निर्देशन गर्छ उसलाई, तर मार्केट क्षेत्रमा र त्यहाँको न्युज सम्पादनको क्षेत्रमा ऊ आफै स्वतन्त्र होस्। त्यसले गर्दा भोलि जस्तै हिजो अस्ति जस्तै गोरखापत्र जस्तो नहोस्। यसले गर्दाखेरि प्रतिस्पर्धात्मक रूपमा उसलाई क्षेत्र उतार्नुको लागि त्यहाँका म्यानेजमेन्टले त्यो एउटा छुट्टै स्वायत्त संस्था जस्तो गरेर उसलाई अधिकार प्रदान गरेको हुनुपर्छ, तब मात्र कुनै पनि संस्था यो सफल हुन्छ। नत्र तपाईँले अघि उदाहरण दिइहाल्नुभयो गोरखापत्र, अनि धेरै कुरा छ हामी कहाँ, जस्तै पहिला ड्रग भयो, अब नेसनल ट्रेनिङको हार देखिरहेका छौँ होइन, यो सबै त्यही त हो नि उदाहरण। हामीले अब धेरै कुरा भन्नु छैन होइन, सबैले थाहा भएको।
तर मापदण्ड अलिकति खुकुलो हुने सम्भावना अलिक गाह्रो छ, जुन विगतमा पनि भएका बहसका विषय हुन्, अहिले पनि भएका बहसका विषय त्यस्तै त्यस्तै छन्। हामी अहिले प्रतिस्पर्धामा गइरहँदाखेरि सञ्चार माध्यमहरू पनि अलिकति लोकप्रियताका लागि, सस्तो लोकप्रियताका लागि कतिपय समाचारहरू, कार्यक्रमहरू प्रतिस्पर्धाकै लागि अलिक फरक ढङ्गले आइरहेको अवस्था देखिन्छ। त्यो कन्टेन्टहरूलाई जसरी निजी क्षेत्रहरूले प्रस्तुत गरिरहेका छन्, सरकारी निकायले सञ्चालन गरेका सञ्चार माध्यमले त्यो गर्न सक्ने अवस्था त हुँदैन, उसको एउटा बाउन्ड्रीभित्र बसेर काम गर्नुपर्ने अवस्था हुन्छ। त्यसले त्यो प्रतिस्पर्धामै उता सधैँ खस्किने काम भइरहन्छ नि।
तपाईँको कुरा सही कुरा हो कि मैले अघि पनि भने, उसलाई जबसम्म अटोनोमस गरिँदैन, स्वायत्त प्रदान गरिँदैन, उसले खुला क्षेत्रमा गएर उसले प्रतिस्पर्धा गर्न सकिँदैन, किनकि गभर्मेन्टले उसलाई अलरेडी गाइडेड गरेको हुन्छ होइन, यो अनुसार चल, उसको मापदण्डभित्र यो निर्देशनभित्र बसाउने हो। त्यसले गर्दाखेरि बजारमा टिक्न त गाह्रो हुन्छ उसलाई। मैले के भने कि अब त्यो टेलिभिजनलाई चाहिँ बजारमा प्रतिस्पर्धा आफ्नो क्षेत्र आफ्नो छुट्टै पहिचान बनाउने हो भने उहाँले के भने कि जस्तो अहिले मार्केटमा चलिरहेको छ, जस्तै मैले कतिपय चिजमा हाम्रो टेलिभिजन कति यहाँ 43वटा अथवा 20वटा कतिवटा च्यानल छ त्यो देखिरहेका छौँ, अलिकति आइडियोलोजिकल हो भने एउटा बौद्धिक रूपमा चल्ने जुन टेलिभिजन मैले त्यो देखेको छु। हालै अब भनौँ न क्विज कन्टेस्टहरू देखिरहेको छु मैले, त्यो अलि राम्रो चिज हो, बौद्धिक वर्गमा यसले धेरै चाहिँ इनपुट दिइरहेका छन्। यस्ता कार्यक्रम ल्याउने होइन, किन अब 24 घन्टा त्यस्ता कार्यक्रम प्लस त्यो नयाँ क्रिएटिभ रचनात्मक कार्यक्रमहरू गर्नु पाएको खण्डमा यसले धेरै बजारमा चाहिँ यसले प्रतिस्थापन गर्छ।
तर अहिले पछिल्लो समयमा हेर्ने हो भने दक्षिण एसियामै पहिलो सामुदायिक रेडियोको रूपमा स्थानीय सरकार, त्यस बेला स्थानीय निकायले सञ्चालन गरेको मेट्रो एफएम पनि महानगरपालिकासँग छँदैछ। हाम्रो काठमाडौँ नेपाल मण्डल नेपाल टेलिभिजनको सहकार्यमा सञ्चालन भइरहेको छ। त्यो लगायत अन्य बुलेटिन लगायत महानगरपालिकाले एउटा इतिहास बनाइरहेको छ। यो अवस्थामा टेलिभिजन पनि महानगरपालिकाले सञ्चालन गर्नको लागि अध्ययन पनि थालिसकेको अवस्था छ। कहिलेसम्म आउने सम्भावना होला त? अब स्थानीय सरकार आइसकेको छ, संविधानले स्थानीय सरकारलाई धेरै अधिकार दिइसकेको छ, महानगरवासीले महानगरपालिकाको छुट्टै टेलिभिजन कहिलेसम्म देख्न पाउलान्?
ज्यादातर मलाई लागेको चिज यसमा अब हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। यसमा केही नभए पनि अब 2-3 महिना त अडियनको लागि चाहिँ चाहिन्छ। त्यसपछि त्यो अडियनको दस्तावेज जब हामीसँग आइन्छ नि, त्यसपछि हामी यो फ्लोरमा जाने हो टिभी स्टेसनको लागि। करिब करिब भनौँ न यो आर्थिक वर्षमा, मतलब कमिङ सेसनमा 75-76मा हामीले यो स्थापना गर्न सक्छौँ।
भनेपछि 75-76 बिचमा महानगरपालिकाले आफ्नै टेलिभिजन आम दर्शकहरूमा ल्याउन
सकिन्छ।
चुनौती होला नि है कति धेरै?
अवश्य पनि नयाँ कार्यक्रममा, कुनै पनि नयाँ कार्यक्रममा चुनौती नहोला भन्ने भन्नै सक्दैन, किन हरेक काममा चुनौती हुन्छ। तर चुनौतीसँग हामी भाग्ने होइन, चुनौतीलाई त हामी सामना गर्ने हो। किन कुनै काममा चुनौती नहुने भन्ने कुरै हुँदैन। जहाँ च्यालेन्ज हुन्छ त्यहाँ सक्सेस हुन्छ, होइन त? अब सक्सेस पाउनलाई च्यालेन्ज त गर्ने, फेस गर्नै पर्छ, त्यो बिना त हामीसँग अरू उपाय नै छैन। त्यसलाई त्यसमा हामी डराउँदैनौँ।
चुनौतीसँग सामना गरेर अगाडि बढ्न महानगरपालिकाको सूचना प्रविधि विभाग तयार छ।
किन यो कामै त हो नि, यो विभागको कामै हो नि त्यो, होइन? सूचना प्रविधि विभाग भने के भन्दाखेरि एउटा टेक्नोलोजी मात्र होइन कि एउटा कम्युनिकेसन पनि। त्यो कम्युनिकेसन के भन्दाखेरि अहिलेको जमानामा सबै नागरिकलाई चाहिँ सूचना दिनुपर्छ। यो अहिले त भनिन्छ हरेक नागरिक सबै पत्रकार हुन्छ नि, होइन? सबै पत्रकार सबै नागरिक हुन्छ, सबैले समयमै सूचना प्राप्त गर्नुपर्छ।
तर सामाजिक सञ्जालहरूले पनि पछिल्लो समयमा गरेका कामहरूलाई हेर्ने विकृति मौलाउँदैछ, जुन नियन्त्रण गर्नु आवश्यक छ पनि भन्ने आइरहेको छ। काठमाडौँ महानगरपालिकामा त्यस्ता उजुरीहरू अथवा चाहिँ सूचना प्रविधिमा यो भयो भन्ने खालका त्यस्ता परेका छन्?
मेरो जानकारीमा त अहिलेसम्म कहाँ आइपुगेको छैन। सायद अब कानुन विभागमा आएको मलाई थाहा भएन, कानुन महाशाखामा। अब साइबर क्राइम त मैले पनि सुनिरहेको छु विगतमा यस्तो यस्तो भएको भनेर है।
नेपाल प्रहरीले
मैले सुनिरहेको छु यो साइबर क्राइममा यस्तो यस्तो हुन चाहिँ भनेर, तर हामी कहाँ चाहिँ मेरो जानकारीमा त्यो आइपुगेको छैन।
अबको महानगरपालिकाको सूचना अथवा महानगरपालिकाले सूचना मैत्री बनाउनको लागि महानगरपालिकाले गरेका हरेक गतिविधिहरूलाई आम नागरिकहरू, आम महानगरवासीको सहज पहुँचमा तत्काल पुग्ने बनाउनको लागि चाहिँ त्यस्ता केही योजना छन्, तत्काल गर्न सक्ने योजनाहरू?
तत्काल योजना भनेको मसँग भएको चिज एउटा अन्डर प्रोसेसमा, मतलब प्रक्रियामा रहेको चिज एउटा मैले अघि भने डिजिटल अडियो नोटिस बोर्ड हो। त्यो आफ्नो घरबाट, आफ्नो घरको कोठाबाटै सेवा प्राप्त गर्न सकिन्छ। जस्तै भनौँ एक्जामको लागि दिउँ, तपाईँको कुनै एउटा मुद्दा दर्ता गर्नु पऱ्यो महानगरपालिकामा, त्यसको लागि चाहिने कागज के के चाहिन्छ, सम्पर्क व्यक्ति को हो, कति दिन लाग्ने, त्यसको चाहिने प्रक्रिया के हो, त्यो सबै त्यसबाट जानकारी प्राप्त गर्न सकिन्छ। यो के भने मेसिन डेडिकेटेड प्रोग्राम हो यो, होइन? यो सञ्चारकै एउटा फर्क हो। अनि अर्को भनेको जुन महानगरवासीले जुन कर तिरिन्छ नि, जस्तै आफ्नै ऊ ब्याङ्कसम्म जानु नपरोस्, वडा कार्यालयसम्म जानु नपरोस्, किन अहिले त समयको एकदम अभाव छ, मान्छे एकदम व्यस्तता छन्, त्यसले गर्दाखेरि उसले आफ्नै घरबाट आफ्नै ल्यापटपबाटै उसले सबै सेवा चाहिँ त्यहाँबाट कर सेवा तिर्ने।
महानगरपालिकालाई बुझाउनु पर्ने राजस्व कर जे जे छ उसले घरमै बसेर सहज रूपमा तिर्न सक्ने अवस्था अब सिर्जना हुन्छ।
अवश्य हामीले किन यो बजेटमा व्यवस्था गरिसकेका छौँ, यो अब चाँडै हुन्छ। हामीले
महानगरपालिकाभित्र बसोबास गर्ने महानगरवासीहरू हिजोको जस्तो झन्झटिलो प्रक्रियामा कार्यालय धाइरहनु पर्ने अवस्था, लाइन बसिरहनु पर्ने अवस्था अब हट्छ,
क्रमशः हट्दै जान्छ। यसमा क्रमशः हट्दै जान्छन् र उहाँलाई पनि म के एउटा सुझाव दिन चाहन्छु भन्दाखेरि, होइन, तपाईँ पनि सूचना प्रविधि मैत्री हुनुको लागि चाहिँ होइन, हामीले जुन तयार गरेका एप्सहरू छन्, प्रविधिहरू छन्, त्यो सबै उहाँहरूले चाहिँ युटिलाइज गरिदिनुहोस्, युज गरिदिनुहोस्। नबुझेको अवस्थामा हाम्रो सूचना प्रविधि विभाग आइदिनुहोस्, हामी भनिदिन्छौँ, होइन। अनि हामीले जुन तयार गरेका प्रावधानहरूलाई उहाँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले सूचना प्रविधिमा गरेका प्रयासहरू के के सम्पन्न भए, भावी दिनमा कस्ता कस्ता योजनाहरू आउँदैछन् र महानगरवासीहरूलाई सूचनाको पहुँचमा वृद्धि गर्नको लागि, पहुँचसम्म पुर्याउनको लागि महानगरपालिकाले आगामी दिनमा गर्ने प्रयासका बारेमा पनि कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।